यो चाहिँ आज शनिबारको हामी फुर्सद अवस्थामा थियौँ र फुर्सदको अवस्थामा चाहिँ कता जाने भन्ने कुरालाई निर्जोल गर्नलाई अलिकति चिसो ठाउँमा जाउँ न त, तराईबाट एकदम गर्मीले आहाल भएको हामी दाङमा होइन, तुलसीपुरमा मेरो घर चाहिँ तुलसीपुर हो, तर गर्मी धेरै भएको हुनाले अलिकति गर्मी छल्नलाई कता जाने त भन्ने कुरा भइरहेको थियो। त्यसपछि बङ्गालचुली जाउँ न त, अलिक त्यहाँ चाहिँ अलिकति चिसो मौसम छ भन्ने कुरो भयो र त्यही भएर चाहिँ हामी यहाँ बङ्गालचुली आइपुगेका छौँ।
तपाईँको यो सायद यो फर्स्ट चोटि चाहिँ तपाईँ यहाँ आइपुग्नु भएको छ होइन? तपाईँले जुन रूपमा चाहिँ बङ्गालचुलीको बारेमा तपाईँले सुन्नुभएको थियो, त्यसै ठाउँ छ कि तपाईँले सोचेको ठाउँ छैन, के छ अवस्था?
हजुर, एकदम रमणीय ठाउँ रहेछ, एकदम चिसो वातावरण पनि चिसो भएको अनि एकदमै दाङ जिल्लाको अलिकति विकट तर उसको भौगोलिक अवस्थाले एकदम सुन्दर भएको ठाउँ चाहिँ रहेछ। त्यो सुन्दर अवस्थालाई निहाल्दा मलाई एकदमै मनमोहक फिल भइरहेछ।
अझै यहाँको विकासको लागि चाहिँ स्थानीय निकायले केही गर्नुपर्ने अथवा चाहिँ बाटोको जो स्थानीय छ त्यसलाई हेर्नुपर्ने के तपाईँले के देख्नुभएको छ, के सल्लाह दिन चाहनुहुन्छ?
मैले देखेको यहाँ चाहिँ तपाईँको सिमेन्टको चुनढुङ्गा बोक्नलाई गाडीहरू टिप्परहरू धेरै कुद्दो रहेछ। भारवहन क्षमता एकदमै धेरै भएको हुनाले पोहोर साल चाहिँ बाटो पिच थियो होइन, अहिले चाहिँ बाटो पिच चाहिँ त्यो टिप्परले गर्दाखेरि सबै बिग्रिसक्यो, भत्किसकेको रहेछ। अहिले चाहिँ अब सरकारले चाहिँ भारवहन क्षमता अनुरूपको बाटोहरू पिच अथवा तपाईँको कालोपत्रे अथवा ढलान गरिदियो भने यहाँसम्म आइपुग्नलाई एकदम सहज छ। घोराईबाट यहाँ आइपुग्नलाई धेरै टाइम पनि नलाग्ने, धेरै टाढा पनि नरहेछ होइन। तर यहाँ चाहिँ सगरमाथा सिमेन्टको लागि रोल्पाबाट चुनढुङ्गा बोक्दो रहेछ। त्यो चुनढुङ्गा बोक्ने हुनाले चाहिँ यो बाटोहरू बिग्रेको अवस्था रहेछ टिप्परले। यसलाई बनाउनको लागि चाहिँ भारवहन क्षमता कति छ त्यो अनुरूपको बाटो बनायो भने चाहिँ एकदम सहज तरिकाले तल तुलसीपुर घोराईबाट चाहिँ यहाँ आइपुगिन्छ।
अहिलेको अवस्था कस्तो छ भनेको तपाईँलाई बाटोको?
बाटोको अहिलेको अवस्था त गम्भीर छ, कतै सङ्कटपूर्ण छ होइन, अब धुलै धुलो छ, कहीँ हिलो छ, कतै यहाँ आइपुग्नलाई यहाँ तल बजारदेखि यहाँ माथि पुग्नलाई पनि अलिकति समस्यै छ होइन। तर यसलाई चाहिँ अलिकति म्यानेज गर्न सकियो भने थोरै थोरै बजेटले पनि राम्रो बाटो बन्न सक्छ नि त।
धन्यवाद।
हस्, उहाँ चाहिँ पेसाको हिसाबले चाहिँ इन्जिनियर पनि हुन्छ। उहाँले दिएको सल्लाह सुझाव चाहिँ यहाँको स्थानीय निकायले चाहिँ अवश्य पनि मनन गरोस्, हामी शुभकामना दिन चाहन्छौँ। र तपाईँ देख्न सक्नुहुन्छ यहाँ निकै।
हामीले यहाँ भुजियाहरू हालिदिएका छौँ, सेतो सेतो देखिरहनु भयो होला यतातिर होइन, कागको लागि। हामीले मात्रै होइन कि हामीले चाहिँ जनावरलाई पनि माया गर्नुपर्छ, पशुपन्छीलाई पनि माया गर्नुपर्छ भन्ने चाहिँ उदाहरण हो होइन।